क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत गएको छ। उच्च अदालतको आदेश बदर हुनुपर्ने र लामिछानेलाई थुनामै राखेर बलात्कार मुद्दा अघि बढाउनु पर्ने मागसहित महान्यायाधिवक्ता कार्यालयले मंगलबार सर्वोच्च अदालतमा निवेदन दिएको हो। हामीले सर्वोच्च अदालतमा निवेदन दर्ता गरिसकेका छौँ, महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले भने। हामीले उच्च अदालतको आदेश बदर हुनुपर्ने र आरोपितलाई थुनामै राखेर मुद्दा अघि बढाउनु पर्ने माग राखेका छौँ। एक नाबालिगलाई बलात्कार गरेका अभियोग लागेका सन्दीपलाई जिल्ला अदालत काठमाडौँले थुनछेक बहसपछि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध सन्दीपले दिएको निवेदनमा उच्च अदालत पाटनले 20 लाख रुपियाँमा छाड्ने आदेश दिएको थियो। तर उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा पुगेको हो। लामिछाने विरुद्धको बलात्कार मुद्दा भने जिल्ला अदालत काठमाडौँमै विचाराधीन अवस्थामा छ।